हेलो हेलो सबैजनालाई। आज चाहिँ म यस्तो हिरो बनेर होइन जाँदैछु राइडमा। यो चाहिँ मेरो फर्स्ट राइड हो टर्टलसँग। So let's see how things go है। अब हेरौँ कता छ यता। ओ, हाम्रो नीति सर पनि भेटिसकेको अवस्था छ। यता आउनु त ल।
Hello, hello, welcome to my vlog रे।
ल, अब चाहिँ हामी उतै जाने हो, बालुवाटार होइन त? बालुवाटारै भेट्ने हो। सही हो ल। त्यहीँ आएर नदेखिरहेको क्या। सो हामी पुगिसक्यौँ। यस, सबैजनालाई ब्रेकफास्ट।
अनि पिपलटार ए विदुरबाट चाहिँ हामी त्रिशुली हुँदै हाम्रो अफरोड त्यहाँबाट सुरु हुन्छ है। अनि त्यहाँ हुँदै हामी धादिङ झर्छौँ। अनि हामी त्यही बाटो अनि हाइवे हुँदै फर्किन्छौँ। आजको मार्सल मै हुन्छु। अनि उहाँ उत्सव र कुलदीप चाहिँ हामी बिचमा चाहिँ मजाले चेन्ज गरेर हुन्छ, सधैँ मै अगाडि भएर हुँदैन। अनि इनकेस बाटोमा के भयो भने हामी तिनजनालाई इन्फर्म गर्ने है। ल अब वासरुम। Thank you.
सही हो, सही हो, सही हो। पेट्रोल चाहिँ भर्नुपर्छ है। सही हो ल। So starting our ride. अनि अगाडि हुनुहुन्छ हाम्रो विनय दाई। And let's see how it goes है। सही हो ल। ल, गुड एमाउन्ट। अगाडि आउनु। है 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 है। सो आजको लागि चाहिँ म ट्रिप मिटर सेट गर्न लागेको छु। हाम्रो कतिको माइलेज दिँदो रहेछ, अफ रोड अन रोड दुइटै हुन्छ आज। So let's check अब आज कस्तो हुन्छ overall ride. I don't know, but yeah, I am excited. So कति पछि ककनी जाँदैछु, होला भयो होला, म स्कुल बेलामा गएको यार। अनि के के कुराहरू चेन्ज भयो होला, बाटो कति चेन्ज भयो होला, I don't know, but yeah it's going. मौसम चाहिँ अब खोइ कस्तो हुने हो थाहा छैन। अब मैले चाहिँ पुरा रेनकोट सेनकोट भिरेर आएको छु आउन चाहिँ होइन। अब I hope पानी नपरोस्। अब मलाई थाहा छैन होइन तलतिरबाट चाहिँ कता जान्छ भनेर। हामी माथितिर उक्ल्यौँ, अफरोडिङ गर्छौँ। अनि त्यस पछाडि हामी यहाँबाट चाहिँ धादिङ निक्लिने हो। अलिअलि पछाडिसम्म फाल्छ क्या फेरि, यसको पछाडि बस्न अलि, त्यही भएर अलि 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 हुँदैन।
ल ल ल, अफरोड मोड अन गरेछ? अफरोड मोड अन गरेछ? अफ गर त चाबी एकछिन, एकैछिन, 5 सेकेन्ड। त्यस्तो भयो भने चाहिँ ट्र्याक्सनले उ गर्दैन क्या। अन गर, अन छ है। ठिक छ, ठिक छ, ठिक छ। एकैछिन कुरा है, यो ट्र्याक्सन अफ हुन्छ। ल भयो। अब यो ठाउँलाई के भन्छ? नुवाकोट रानी पौवा ककनी। आफ्नै ल है guys, Scrambler is more than capable है यस्तो मडीमा पनि। ल तर अलिकति रिस्की चाहिँ रिस्की हुन्छ है गाइज। म झन्डै लडेँ। आऊ आऊ आऊ। ल त्यहाँ हेर न, एपिक। My goodness. ओ हो हो हो। ल भाइ, ओ। ओ हो हो हो। Oh boy. Oh हो। हामी धादिङ। ओए साँच्ची एपिक हो क्या यो त, कसम। हो त्यो लिगबाट है, लिगबाट, लिग लिग लिग। अँ सिधै त्यो टिप्पर चलेको बाटो बाटो है। हो त्यो बाटै बाटो।
यता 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 यता, हिँड हिँड हिँड, हो छिराउ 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 छिराउ, यता छिराउ यता छिराउ यता, हो गुड, गयो गयो हो। ठिक छ ठिक छ ठिक छ ठिक छ, पह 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 पह, तिमी यता बस, एकछिन पह, ल ल गुड, भाँस्यो क्या, पहनु, त्यो चाबी अफ गर्नु नत्र स्टार्ट हुँदैन। अब अफ रोड मोड अफ हुन्छ है। केही भएको छैन। यो ट्र्याक्सन यस्तो हिलोमा चाहिँ होइन, ट्र्याक्सन कन्ट्रोल अन भयो भनेदेखि चाहिँ तिम्रो घाट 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 गर्छ क्या। अनि यसको लागि चाहिँ हामीसँग यो होइन, यो अफ रोड मोड अफ हुन्छ क्या एकचोटि चाबी अफ गरेपछि। अनि यसलाई एकछिन यतिकै राखिदिनुपर्छ। अनि यहाँ बत्ती बलिसके पछाडि मात्र अन हुन्छ। अब अन भयो क्या। अब यसले चाहिँ होइन त्यो पछाडिको व्हिल जति स्पिन भए पनि ढाक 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 अड्किँदैन, कराउँदैन क्या, दुईमा पुग्दैन अनि लडिहाल्छ। सही हो। खुट्टा त खुट्टा केही भयो? ठिक छ ठिक छ, ल ल। फर्स्ट अफ रोड, त्यो पनि कडाइ अफ रोड हान्थ्यो क्या उसले त। ल सही हो, ल बवाल, सक्छ सक्छ होइन, सक्छ सक्छ, यस ल। ऊ भाइ के अरे, अब उसको फर्स्ट अफ रोड हो नि त।
मेरो पनि फर्स्ट हो।
हो, यस्तो त फर्स्टै होला है।
यस्तो त फर्स्टै हो।
ए मेरो पनि फर्स्टै हो यो त यार।
होइन, म त अब चलाएको धेरै टाइम भइसक्यो नि, 10-12 वर्ष भइसक्यो अनि बाइक चला अनि।
ग्राङ ग्रुङ तर मजा आएन? मजा आयो है। ओहो हो हो हो, खला कराउँछ यार बाइक त। सो अहिले चाहिँ हामी ती गाउँ रे ती गाउँ भन्ने लोकेसनमा आइपुग्यौँ। टाइम 11:15 भएको छ। It's not off road, it's हिलो बाटो हो। ठाउँ ठाउँमा यस्तो मेडिकल सपहरू भयो भनेदेखि चाहिँ एकदम सजिलो हुन्छ क्या जसलाई पनि। हो।
पानी पस्यो, बुट पानी पस्दैन भनेको पानी पस्दो रहेछ है। यताबाट स्याफ्रुबेसी जाने यताबाट भयो, अनि हामी यहाँबाट गएर चाहिँ उता भाङ्गे, उता मैलुङ झरना जाने हो। अलि माथि गएर माथिबाट एउटा पोइन्ट आउँछ, त्यहाँबाट तलतिर ओर्लेर अनि उता जानुपर्ने हुन्छ। I have been there. अनि यहाँबाट सिधा उता गयो भने चाहिँ लाङटाङको ट्रेकिङको लागि जाने ठाउँ हाम्रो स्याफ्रुबेसी पुग्छ। अब आएर न where we are going, हामी पारी जाँदैछौँ भनिसके पछाडि कतै न कतै जाँदैछौँ। त्रिशुली नदी। ब्रेक ब्रेक हो। सो welcome back. अहिले चाहिँ हामी धुवाकोट भन्ने ठाउँमा पुगेर ओर्लिँदैछौँ। अघिसम्म एकदम उकालो थियो अनि अफरोड यस्तै हो, ग्राभेल्ड पुरै है। अनि हाम्रो चाहिँ अलिकति यो सर्किट भएको भएर चाहिँ कुनै पनि डेस्टिनेसन छैन। सो अब यहाँबाट हामी के भन्छ त्यसलाई, धादिङ निक्लिने हो, गल्छी गल्छी सायद मोस्ट प्रोबेबली। अब यहाँनिर अफरोड पुरै चलाएर भएको, अफरोड नै अफरोड छ नि त अब यो बाटो। अनि त्यसमाथि गिटी सिटी यो चेनमा पर्ने क्या। अनि स्क्राम्बलरको क्यापेबिलिटी चाहिँ बबालै छ है गाइज। हुन त मुस्ताङ राइडमा पनि भइसक्यो हो, तैपनि still this is another kind of track. Track भन्दा पनि it's a root भनौँ न, रुट जहाँ चाहिँ अफरोड चाहिँ भयङ्करै छ। दाइले, विनय दाइले मलाई हिजै भन्नुभएको थियो, भन्न चाहिँ अलमोस्ट लाइक 80% चाहिँ हाम्रो अफरोड छ ग्राभेल्डवाला, अनि 10% जति चाहिँ हिलो छ, मडी हिलो, अनि 10% चाहिँ रोड छ भन्नुभएको थियो। सो अहिलेसम्मको लागि चाहिँ यस्तै छ, पिसफुल ठाउँ। तर मान्छेहरूले के भन्छ भन्दा एउटा पिसफुल ठाउँमा घर बनाएर बस्नु पाए आनन्द हुन्छ भन्छ नि, पागल हुन्छ होला यार मान्छेहरू, मोनोटोनस हुन्छ होला, भुतिया घर जस्तो। अहिले हामी धादिङमा आइपुगेको रहेछ। अब धादिङ त धादिङ जिल्ला होला नि त, धादिङ जिल्ला हो कि के हो, जिल्लै जस्तो लाग्छ मलाई चाहिँ, थाहै भएन यार। 93.7 किलोमिटर्स ट्राभल भइसक्यो। ओए एपिक छ त, हेर्नु न ल। केटाहरू कसैलाई पनि देखाएको छैन मैले, कता पुगेँ कता पुगेँ केटाहरू। अनि म अनि पछाडि दुईजना हाम्रो कुलदीप ब्रो र अर्को एकजना ब्रदर हुनुहुन्छ, अनि म चाहिँ बिचमा छु अहिले। बाटो चाहिँ खत्रै छ।
अब जानुपर्ने कता हो नि थाहा छैन आफूलाई, म हिँडी मात्र आएको थियो। तर पिच रोडै पिच रोड फर्की जानुपर्छ भनेर चाहिँ मैले केस गरिरहेको छु। तर केटाहरू यहाँ कुरिरहेको होला। छैन त, कुरिरहेको छैन, केटाहरू हिँडिसक्यो। अब धादिङ चाहिँ 10 मिनटमा पुग्छ अरे हामी। Let's see. अनि त्यहाँनिर चाहिँ हामी बस्छौँ, विश्राम गर्छौँ। फेरि अलि लामो विश्राम गर्नु पऱ्यो, त्यहाँ चाहिँ भएन, बिस्तारै जाने हो। हिट एकदम लाग्यो क्या मलाई। सो अहिले चाहिँ अब हामी निक्लिन लागेको हो होइन, Dhading Creek Resort Private Limited। यहाँनिर खाना खायौँ। टाइम साढे सवा चार, 4:30 हुन लाग्यो। एन्ड अब यहाँबाट चाहिँ हामी सिधै काठमाडौँको लागि निक्लिन्छौँ। हेरौँ के हुन्छ है त। हामी अहिले धादिङकै कुनै एउटा बजारमा छौँ। बजारको नाम चाहिँ खोइ नीलकण्ठ के लेखिरहेको छ, शान्ति बजार रहेछ, शान्ति बजार। सो अहिले म ट्राभल गरिरहेको बाटो भनेको चाहिँ मलेखु निक्लिने बाटो रहेछ। तर हामी अब के गर्छौँ मलाई आइडिया भएन। अहिले त हाइवे हो, मजाले चलाइरहेको छौँ, 60-70को स्पिडमा छौँ हामी। अब चाहिँ अलिकति पिच रोडको भाइब आयो। अलमोस्ट अघि नै अब मैले 120 किलोमिटर रन गरिसकेको रहेछ। 120मा होला 80 किलोमिटर त अफरोडै थियो, हिलो अफरोड होइन, बबाल थियो। अहिले चाहिँ अब पिच भनौँ न, पिचमा छौँ। अनि धादिङको सर्किट हो यो। सो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले गर्न सक्नुहुन्छ है। म चाहिँ अलिकति सजेस्ट गर्छु कि नगर्नु, तपाईँहरू चाहिँ अलि होस गरेर मात्रै यस्तो अफरोडिङ गर्नु। सो अहिले चाहिँ हामी ठ्याक्क लाएर यो फुर्के खोला भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ हामी अब मलेखु अलि अगाडि हो, अनि हाइवे अब हाइवे नै हो, सही हो ल, बबाल। अनि खतरा खतरा चलाइयो। त्यताबाट चाहिँ कता जान्थ्यो यार मलाई थाहा छैन है, गोर्खा हो कि कता जान्छ जस्तो लागेको थियो। सो यस अब चाहिँ राइड I think अझै बाँकी छ छन त, तैपनि राइड नै चाहिँ सकिन लाग्यो। अब लास्टमा एउटा वास हुन्छ, सो वास गरेर चाहिँ I will be leaving to house. So त्यही नै हो। अनि यहाँसम्म भिडियो हेरिरहनु भएको छ भनेदेखि चाहिँ do leave a like also. अब च्यानलमा न्यू हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, गर्नु मन लाग्यो भने सेयर पनि गर्नु होला। Other than that, thank you so much for watching this video.